अवस्था ल हेर्नुहोस् त, यस्तो अवस्था त कुनै दुश्मनलाई पनि नपर्योस्। पोल्छ, कति पोल्छ, सहन नसक्ने। अहिले तपाईँलाई कतिको डाहा भइरहेको छ? यहाँभित्र आएको देखिबाट तपाईँलाई कतिको सहज र बाहिर हुँदा जिरो लगाउनुहोस् होला, जिरो है,
कसरी बस्छ, त्यत्रो त्यत्रो पत्रा बस्छ। अनि भोलि त्यो कुहियो भनेदेखि त त्यहीँबाट नै तल तल सन्चो होइन, कपाली सन्चो होला यिन्न
चाया होइन नि, छाला फुटेर निक्लियो होइन,
त्यो छालै पुरै
छालै। तपाईँलाई बचाउन खोजिरहेको छौँ हामीले। तपाईँको हेर्नु त कति बाक्लो छ यो कपालभित्रको, हामीले औषधि लाउन पर्यो। कति चिलाइरहेछ तपाईँले त्यो दर्द सहन पर्दाखेरि आज मर्नु भएछ होइन तपाईँलाई, होइन? यो जिन्दगीबाट कति बोझ भएको छ, शरीर चल्दैन, खुट्टा चल्दैन, हात गोडा चल्दैन, यस्तो जिन्दगी आज पहिलोचोटि यहाँ आउँदै हुनुहुन्छ। अब नेक्स्ट टाइम आउँदाखेरि तपाईँलाई राम्रो त्यो रगत आउँछ र भने जिन्दगी सर त हार खाइसक्नु भयो, अब बाँच्छु जस्तो लाग्दैन यो जिन्दगीमा। परिवारले पनि हेला गर्दैन नि, यस्तो उपचार गर्दा गर्दा हत्तु भएपछि कतिले त मायै गर्दैन नि है। रुएर कति दिनसम्म बिताउनु भयो त्यो अँध्यारो कोठा भनौँ, त्यो घरमा कति कति रुनु भयो तपाईँ अहिलेसम्म? अनगिन्ती है। कसैले कतैबाट म छु भनेर भन्छन्? भन्दैनन् है। यो शरीर चल्ने जेलसम्म, यो शरीर राम्रो हुन्जेलसम्म मान्छेले माया गर्छन् है। तपाईँसँग छ भने माया गर्छ, तपाईँसँग छैन भने कसैले पनि वास्ता गर्दैन। स्वार्थी रहेछ संसार, स्वार्थी छ है। बिरामी हुँदा आज तपाईँलाई माया गर्ने हेर्नुहोस् त टोलको दिदीहरू, उहाँहरू को को पर्छ तपाईँको? हल्ला नगरिदिनु त।
उहाँहरू दुईजना गइसक्नुभयो।
तपाईँ भाउजू, आफ्नै भाउजू हो,
हजुर, जे होस् म भाउजू उहाँको, अब आफन्तले भाउजू भन्नु
पर्ने आफन्तको भाउजू। आज तपाईँको छिमेकी मान्छेले तपाईँलाई मानव सेवामा ल्याएको छ।
छिमेकी।
यो कपाल काट्दै गर्दा आज मैले यो कपाल काटेर तपाईँको उपचार गरिदिन लागेको छु। बाँकी हाम्रो पनि उपचार गरेपछि हात निको भयो होला, खुट्टा निको होला। खुट्टा देखाउनुहोस् त, खुट्टा देखाइदिनुहोस् त। यो खुट्टा निको होला, भोलि टाउको निको भएन भने त हामीलाई त एकदम पिर लाग्छ नि होइन? सबै निको त पार्न पर्यो। यस्तो अवस्था छ तपाईँको, कति गाह्रो भएको थियो। यहाँभित्र आउँदा चाहिँ के महसुस भएको छ?
अहिले चाहिँ त्यति हल्का कम भएको।
त्यस्तो अचम्म छ है। प्रकाश मानव सेवाभित्र आउँदाखेरि हल्का महसुस भयो कि मलाई पोल्न छोडे जस्तो लाग्छ, अब निको होला जस्तो लाग्छ, अब बाँचिएला जस्तो लाग्छ है। ल हेर्नुहोस् त, तपाईँले ल म यति तपाईँले गर्वसाथ भनिदिनुहोस्, छातीमा हात राखेर भनिदिनुहोस्, अहिले प्रकाश भुजेलले तपाईँलाई यसरी छोयो र तपाईँलाई बाहिर कस्तो अनुभव थियो, भित्र आएपछि कस्तो भइरहेछ? अलिक ठुलो स्वरले भनिदिनु। कम भएको जस्तो महसुस भएको छ। आएको कति घन्टा भयो तपाईँ? हेर्नुहोस् त्यो दिदीहरूको आँखाबाट पनि
आएको हामी आएको यहाँ भयो भएन, 2-3 घन्टा भयो।
3 घन्टा जति भयो।
भयो।
3 घन्टाको अन्तरालमा पस्ने बेलामा तपाईँलाई डाहा भइरहेको थियो, डाहा छटपटै थियो।
हामी त्यही 5 बजीभित्र
यहाँ भित्र आइसकेपछि चाहिँ तपाईँलाई आनन्द मिल्यो कि म छेउमा आएपछि आनन्द मिल्यो तपाईँलाई? म छेउमा आएपछि आनन्द मिल्यो, साक्षात् भगवान आएको जस्तो लाग्यो, अब म बाँच्छु जस्तो तपाईँको मनोबल आत्मबल बढ्यो होइन त? अचम्म लाग्यो होला। तपाईँ जस्तो धेरै अस्वस्थ, अपङ्गता, यो रोगबाट ग्रस्त भएका व्यक्तित्वहरूलाई चाहिँ तपाईँले भन्नुभयो कि मसँग त पैसा पनि छैन भन्नुभयो है। अहिले म आफैले तपाईँलाई औषधि किन्न पठाएँ मेरो खल्तीबाट भने तपाईँ रुन लाउनु भएको त होइन नि? मनमा आँसु आइरहेछ, मन रोइदिउँ जस्तो लागिछ, कसैले नसुन्ने गरी ठुलो स्वरले रुँ रुँ जस्तो लाग्छ है। अरू जस्तो विश्व भएर हिँड्न पाए हुन्थ्यो होइन, नयाँ नयाँ लुगा लाएर यो शरीर ठिक छ, यो खुट्टा त नचले पनि केही छैन, मेरो शरीरमा यस्तो चिलाउने पोल्ने नभइदिएदेखि म आनन्दको निन्द्रा सुत्छु जस्तो लाग्छ। ठिक छ हजमजी यता आउनुहोस् त, हजम कता जाने, काटिदिनुहोस् त उहाँको कपाल। पहिला केहीले उहाँलाई छेकिदिनु होला है।
कपडा ल्याउनु त्यो एप्रोन
हजुरले
छ यहीँ छ, त्यही राख्ने।
उहाँको यो स्थिति हेर्न सक्नुहुन्छ।
यो जिउभरि।
यो पहिलो प्रकाश भुजेल मानव सेवामा माघमा, यो माघ होइन त,
एप्रोन छ होला नि, एप्रोन एप्रोन
वैशाख
वैशाख, वैशाखको आज
त्यसले अनि झर्छ नि
अन्तिम दिन 31।
अन्तिम, आज सोमबार 31 गते सोमबार छ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले यस्तै यस्तै बिरामीहरूलाई चाहिँ धेरैलाई निको पारेको पनि हामीसँग रेकर्ड छ र हामीले निको पारेको रेकर्डहरूले अहिलेसम्म धेरैलाई निको भएको छ।
सामाजिक सञ्जालबाट कहाँ कहाँबाट आमा बुबाहरूले हेर्दै हुनुहुन्छ यो रोगबाट ग्रस्त भएका, यो रोगबाट। दिदी तपाईँको कपाल काट्दाखेरि नरुनु होला ल, कपाल पलाइन्छ, यो जिन्दगी रहेको हामी र अर्को कपाल आइहाल्छ नि होइन, यो पलाउने चिज हो। आज प्रकाश मानव सेवामा आएर हेर बिचरा कपाल काट्न पर्दाको यो पीडा उहाँलाई छुट्टै छ।
कोहीले देख्नु धेरै भइसक्यो यो, धेरै टाइम भयो।
आमामामामा कति गाह्रो भएको रहेछ।
पहिला पनि एकचोटि घरमा यस्तै भएको थियो अनि काटिदिएको थियो कि दिदीहरूले काटिदिनु भएको थियो।
Oh my God.
अनि उहाँको त्यस्तो पत्रा पत्रा कति पत्रा छ त उहाँको टाउकोमा,
कति सहेर बसेको, कति सहेर बसेको।
धेरै नै। हजुर
2 वर्ष भयो अरे कि बिचरा।
2 वर्षदेखिबाट यो रोग छ उहाँलाई, धन्न सहेर बसेको।
छ
यदि सामाजिक सञ्जालबाट कोही यस्तो व्यक्तित्वहरू हुनुहुन्छ भने यसको उपाय तपाईँहरूसँग पनि छ भने तपाईँहरूले पनि मलाई कमेन्टमा बताउन सक्नुहुन्छ।
सब।
डाक्टरी उपचारमा जा भनेर तपाईँले मलाई सजेसन दिनुहुन्छ भने झाँक्रीबाट हुने हामी सम्पूर्ण उहाँलाई हामी फ्रीमा गर्नेछौँ। र यदि तपाईँहरूसँग पनि कोहीसँग यस्तो औषधि छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो औषधिले उहाँलाई सकेसम्म हाम्रै औषधिले उहाँलाई काम गर्नेछ। र यदि तपाईँहरूसँग पनि यस्तो रोगको औषधिहरू छ भने यो छाला रोगी डाक्टरमा जानु भनेर सजेसन हामीलाई नदिनु होला। किन भन्दा डाक्टरबाट अहिले कतिचोटि जानुभयो तपाईँ?
धेरैचोटि गयो,
धेरैचोटि भन्दा
6-7 चोटि नै गयो।
6-7 चोटि जाँदा उहाँहरूले बिसो हुन्छ भनेर मलम दिनुभएको थियो,
बिसोक हुँदैन भन्नु।
यो रोग बिसो हुँदैन भन्नुभएको छ।
हजुर
किन रोगै निको नहुने रोग त कस्तो खाले रोग त यो? के रोग भन्नुभएको थियो डाक्टरले?
कत्लाहरू।
कत्ला रोग।
हजुर
यो कत्ला रोग चाहिँ मासुको कारणबाट, रगतको कारणबाट भन्नुभयो,
यो बाहिर स्किनमा मात्रै, भित्र चाहिँ केही छैन।
भित्र छैन, यो बाहिरी स्किनको रोग हो। यो रोग निको हुन्न भनेको छ। निको नभए नि यसको त अलिअलि त्यो भनौँ न, यो रोग चाहिँ के हुन्छ नि, सर्छ कि सर्दैन भन्नु?
सर्दैन।
यो रोग सर्दैन भन्नुभयो।
सर्दैन भन्नु।
ठिक छ, नरुनुहोस् है, कपाल काट्न लागेको छौँ। यो आइमेको सुन्दरता नै यो कपाल हो है।
है टाउको त अब बडी त
मिल्छ नि।
उहाँलाई हामी अब तातो पानी तताउँछौँ।
आज सबै
तातो पानीको व्यवस्था गर्नु होला है। पुरै खुलाउनुहोस्, एउटा केही नराख्नु होला।
तातो पानी
तातो पानीले नुहाइदिनुहुन्छ बरु कि कस्तो के?
हजुर, तातो पानी नुहाएपछि अनि हामी उहाँलाई उपचारतर्फ अगाडि बढाउँछौँ।
ए ए त्यो नुहाउने क्रममा केही त्यस्तो मेडिसिनहरू युज गर्नुहुन्छ या अथवा के छ त्यसमा?
नुहाउने क्रममा मेडिसिन हामी युज गर्दैनौँ। अब उहाँलाई हामी पहिला यो यहाँका तातो पानीबाट चाहिँ यो कत्लाहरू निकाल्ने प्रयास गर्छौँ। त्यहाँपछि अनि हाम्रो औषधि लगाउँछौँ, अनि हामीले नाक झारफुकहरू गर्नेछौँ, फुकफाक गर्नेछौँ। यही विश्वासले नै आज धेरैको निको भएको छ।
जस्तो अहिले उहाँको कपाल काटिरहँदाखेरि नि सेतो देखिरहेको छ नि, यो चाहिँ कस्तो के हो खास यो?
हजुर, यो चाहिँ मासुबाट छालाबाट निक्लिने रोग हो। यो छाला फुस्रो भन्छ नि, जब डढेर चाहिँ तपाईँको छाला माथि माथि पाकेको भने मुनि मुनि चाहिँ तपाईँको चाहिँ सत्य भएको भने यसले इफेक्ट त कसैलाई गर्ने छैन, तर चिलाउने र पोल्ने चाहिँ अत्याधिक हुनेछ, सहन नसक्ने होइन त, सहन नसक्ने। सायद हामीलाई भइदियो भने सायद हामी बाँच्दैनौँ होला त्यस्तो सम्म। उहाँले चाहिँ यो दर्दनाक पीडालाई खपेर बस्नु भएको छ। यो दुःख चाहिँ कसैलाई पनि नपरोस्, शत्रुलाई नै नपरोस्।
जस्तो केही समय अगाडि पनि उहाँको जस्तै रोग आउनु भएको थियो जस्तो लागेको थियो तपाईँकोमा।
हजुर, एकदमै। हामीले पोखरामा पनि एकजना दिदीको चाहिँ उहाँ जत्तिकै र एकजना भाइ, एकजना मात्र नभई अहिलेसम्म हामीले सयौँजनालाई गरिसक्यौँ होला, तर मान्छेलाई निको भएर तन्दुरुस्त भएर प्रकाश मानव सेवालाई बधाई पनि दिन आएको र हामीलाई निको भएर हामीलाई उहाँहरूले भनौँ न उपहार पनि लिएर आइसक्नु भएको छ।
ओहो, उपहार लिएर आउनुभयो, खुसी भएर।
उपहार निको भएर फेरि
के अहिले उहाँहरूसँग कन्ट्याक्ट छ कि के छ अहिले फेरि पछिल्लो समयमा उहाँहरू?
पछिल्लो समयमा अस्ति भर्खर म पोखरा जाँदा एकजना दिदी चाहिँ आउनुभयो। कति प्राय चाहिँ निको भएर पनि आउनुहुन्न क्या।
ए
निको भएर किन आउनुहुन्न भने अब दुःख पर्दा को चाहिने, सुख पर्दा त को चाहिन्छ र?
कसैको कसैको न्याते केही हुन्छ त।
नेपालीको बानी नै यही नराम्रो छ क्या। तातो पानी तताउ भाइ, ए बाबु तातो पानी तताउ, उहाँलाई नुहाउन पुग्ने है, मन तातो पानी। कपडा नयाँ छ कि छैन?
म त होइन।
कपडा त ल्याएको छैन।
कपडा ल्याएको छैन? ल किन्न जान पर्यो। कपडा छ कि छैन? पैसा छ कि छैन? कपडा किन्न पैसा पनि छैन।
छैन, गाडी भाडा शुद्ध हामीले अरूबाट।
गाडी भाडा शुद्ध अरूलाई मागेर आएको।
हजुर उहाँहरूले आउनु भएको, उहाँले नै ल्याउनु।
ए भाइ भिनाजु यहाँ आउनुहोस् त, दिदीको पहिया आउनुहोस् त।
दिदीको कोही पछाडि।
ए सचिवालयलाई जिम्मा दिउँ। उहाँलाई कपडा चाहिँ म्याक्सी होइन, म्याक्सी लाउनुहुन्छ हो? म्याक्सी अलिक खुला म्याक्सी सुरुवाल होइन, उहाँले म्याक्सी लगाएको छ।
म्याक्सी
ल म्याक्सी चाहिँ एकदम तुरुन्तको तुरन्त गएर ल्याइहाल्नु।
होइन, कोरियन मेक्सी ठुलो हुन्छ।
अहिले नुहाइदिइहाल्ने हो क्या। ल्याउनु ल, जानु बाइक लिएर।
चन्दनी खालको चाहिँ ल्याइदिनु म्याक्सी ठुलो खालको। त्यो ठुलो खाले कोरियन मेक्सी आउँछ क्या, ठुलो ठुलो खाले आउँछ, हजुर खुल्ला।
कोरियन ठुलो उहाँको ज्यान डबल छ।
त्यो अर्को राम्रो चाहिँ नराम्रो चाहिँ राम्रो हुन्न।
तपाईँहरूलाई जानु। म्याक्सी किन्न पैसा पनि छैन, गाडी भाडा पनि अरूलाई मागेर। महिला केलाई चाहिने होइन, उहाँलाई राम्रो चाहिएन अहिले, उहाँलाई अहिले
यस्तो भन्नु न, दोकानमा गएर कोरियन मेक्सी भनेपछि उही दिनुहुन्छ कि।
ल कोरियन म्याक्सी है, हजुर
एउटा म्याक्सी हो
एउटा मेसी, अर्को एउटा
म्याक्सी। अनि
पेटीकोट चाहिँदैन,
एउटा
अलि बाक्लो खालको ल्याइदिनु त्यसो भए पेटीकोट नल्याए पनि त।
सानो खालको
कोरियन भनेपछि राम्रो लिन्छ, खुल्ला हुन्छ कि।
बाक्लो म्याक्सीले त अलि
कति वर्षको उमेर हुनुभयो तपाईँ? 34 वर्ष। बच्चा बच्ची केही छ? परिवार हुनुहुन्छ कि हुनुहुन्न?
बुढो सम्पर्क बिन रे,
हजुर छोड्नु भयो?
सम्पर्क बिन
ए बुढाले तपाईँलाई यस्तो भएपछि भाग्यो, बुढाले माया गर्दैन।
यस्ता सानो सानो
तपाईँ जब बिरामी हुनुभएपछि परिवारले पनि छोड्यो। स्वार्थी दुनियाँ छ।
कति वर्ष पुग्नुभयो तपाईँ यतिखेर?
छोरा छन् रे उता जेठी छोरी।
34 वर्ष।
नभन्नु भन्दै
कति 34 वर्ष भन्नुभयो। अनि तपाईँको बच्चा बच्ची छैन? तपाईँ कति वर्षबाट चाहिँ यो शरीरै नचल्नु भएको?
तपाईँहरूले भने
2 वर्ष भयो यस्तो शरीर नचले।
के भन्छ गरेको जे जे
लड्नु भएको थियो?
उहाँलाई यो रोग लागेको नै
तपाईँलाई के डाक्टरले के भन्यो? नसा ढाडको चाहिँ यो तपाईँको चाहिँ मेरुदण्डको समस्या भन्यो, के को समस्या छ? कत्ला रोगले त खुट्टाको त तपाईँ खुट्टा नचलिनु हुँदैन नि।
बस्दा बस्दा त्यो बस्यो, बस्दा बस्दा बस्यो,
त्यो घाउले गर्दाखेरि तपाईँ हिँड्न नसक्नु भएको।
बस्दा बस्दा जाम।
अब केही दिन पछाडि सकेसम्म हामी हिँडाउँछौँ पनि है। मिडिया मार्फतबाट तपाईँहरूले यो जस्ताको तस्तै देखेर अब हामी हिँडाउने पनि प्रयास गर्छौँ, रोग निको हुने पनि प्रयास गर्छौँ है। हामी समर्थ हुन्छौँ या हुँदैनौँ, उपरवालाले के गर्छ नब गर्छ।
यस्तो कति राम्रो छ हौ।
यो नेपाली 3 करोड नेपालीको अवश्य मन रुनेछ, मन दुख्नेछ।
यो केसमा मात्रै काम भएको कि होइन,
अलिक सानो, अलिक सानो ढोका लगाइदिउँ, ढोका।
यो अवस्था अब एकछिन पछाडि अवस्था अर्कै हुनेछ, हामीलाई थाहा छ।
गाउन भएको भए कति सजिलो हुन्थ्यो कि, गाउँ चाहिँ कसरी भन्दैन है। कपालमा लाउन सजिलो हुन्थ्यो, भोलि पर्नु पर्दैन।
खालि मेक्सी र त्यहाँ गरेर तेल लाउन ल्याइदिन्छ।
भयो भयो। कपाल बाँकी छ त भैया?
कोही ठाउँ कोही ठाउँ छ।
मिल्दैन। कति हो पैसा? हजुर 500। यस्तो दुखीलाई अलिकति मिलाएर
बाफ्रे हो नि, यसो गरिबलाई सहयोग गरेर जानु त्यतिमा, अब नलिजानु।
उहाँलाई सहयोग गर्नुपर्ने ठाउँ
हो नि, अलिअलि सहयोग गरिदिनु तपाईँले।
अझ सहयोग गर्नुपर्ने
सहयोग
1 रुपियाँ पैसा छैन अरे बिचरा, चिया खाने पैसासम्म।
ठिक छ, बेचारा उसको पनि काम हो।
खानी खाला 500 दिनु बिचरा खानी खानिन्छ।
बेचारा ऊ पनि काम गर्ने हो होइन। आइराख्नु होला हामीले बोलाएको समयमा चाहिँ है।
मान्छे नै रहेन भने पैसा के काम? राजा वीरेन्द्रलाई पैसाको डल्लो लाएर ब्याङ्क देखाएर।